2 मार्क्स म यहाँ गरिदिइहालेँ, हेर्नुहोस् त। 2 मार्क्समा के छ भन्दाखेरि 2082मा आज खासमा तपाईँहरूको पिएमको मात्रै हुनुपर्ने, मैले बिबिएस सेकेन्ड इयर पढाइसकेँ, पिएमको सरले किन गर्नु भएन, म सरसँग फेरि एकचोटि कम्प्लेन गर्छु। क्लास नहुने टाइममा तपाईँहरूले चाहिँ सरलाई पनि एकचोटि फोन डाइरेक्ट, जो पढाउने सर हो त्यो सरलाई चाहिँ डाइरेक्ट फोन गर्ने कि तपाईँहरूले त्यहाँ टेक्स्ट गरेर अरू टेक्स्ट गरेर सरले देख्नै हुन्न, बरु डाइरेक्ट फोन गर्नु होइन। त्यो टाइपको कुराहरू चाहिँ गर्नु होला। के कारणले क्लास भएन म पनि यहाँबाट भनिरहेको हुन्छु। अब म पनि यता पढाइरहेको हुन्छु तपाईँहरूलाई। अघि पढाउने बेलामा म बिबिएस सेकेन्ड इयरलाई पढाउँदै थिएँ होइन। मेरो क्लास त म लिइरहेको हुन्छु, सकेसम्म सम्पूर्ण क्लासहरू मैले त लिइरहेको छु। के अरे स्टार्टको सरले चाहिँ बत्ती नभएर लिनु भएन रे, उहाँले कि त बिहान कि त भोलि 6 बजे र 8 बजे गरेर तपाईँहरूको क्लास लिइदिनु चाहिँ हुन्छ होइन। त्यतिन्जेलसम्म तपाईँहरूले चाहिँ के बुझ्नु पऱ्यो मेरो विद्यार्थीहरू भन्दाखेरि कुनै कुनै बेला सरहरूले नपढाउने बेलामा चाहिँ तपाईँहरूले चाहिँ योभन्दा अगाडि के पढाएको थियो त। जस्तै मानिलिउँ आज मैले तपाईँहरूलाई पढाइनँ भने, थ्योरी मैले आज नपढाएको भए, अथवा आज त तपाईँहरूको क्लासै छैन, आज त माइक्रो इकोनोमिक्सको क्लासै छैन, हो कि होइन भन्नु त? किनभने विकली 3वटा हो, एउटा पिओएम र इकोनोमिक्स गर्दाखेरि, इकोनोमिक गर्दाखेरि चाहिँ 9 देखि 10 हो है, 9देखि थ्योरी हो, 9देखि 9:40 हो होइन। पिओएम 3 दिन अनि इकोनोमिक्स 3 दिन गरेर हाम्रो क्लासहरू। आज त पिओएमको दिन हो, इकोनोमिक्सको दिन थिएन, त्यही पनि मैले चाहिँ तपाईँहरूको न्युमेरिकलहरू छ, पिओएम भए पनि म इकोनोमिक्स चाहिँ पढाउँथेँ है। भोलि मानिलिउँ टिचरले पिओएम पढाउनु भए पनि म इकोनोमिक्स चाहिँ पढाउँछु है त। सुन्नु होला, derive the isocost line, isocost line बनाउनु रे है, आइसो कस्ट लाइन बनाउनु रे। अनि टोटल कस्ट आउटले भनेको चाहिँ कति दिएको छ त? 4000 दिएको छ। टोटल कस्ट आउटले भनेको कति दिएको छ त? 4000 दिएको छ। वेज रेटलाई हामीले आरले डिनोट गरौँ। वेज रेटलाई हामीले केले डिनोट गरौँ रे? आरले डिनोट गरौँ। वेज रेट 200 दिएको छ। अनि रेट अफ क्यापिटललाई वेज रेटलाई हामीले डब्लुले डिनोट गरौँ, अनि रेट अफ क्यापिटललाई चाहिँ आरले डिनोट गरौँ है। वेज रेटलाई डब्लुले डिनोट गरौँ, रेट अफ क्यापिटललाई आरले डिनोट गरौँ भने टोटल कस्टलाई चाहिँ हामीले सीले डिनोट गरौँ है त। ठिक छ, टोटल कस्टलाई चाहिँ हामीले केले डिनोट गरौँ? सीले डिनोट गरौँ। हजुरको कति मार्क्स हो? ए आज फर्स्ट दिन को कसको हो? आज फर्स्ट दिन कसको हो? पिओएम हुने भनेको सन्डे, मन्डे, ट्युसडे हो है। आज फर्स्ट दिन कसको हो? ल पिओएम थ्योरी अब सरले एकै दिनमा दुईटा तिनवटा च्याप्टर, दुईटा जति च्याप्टर सकाइदिनुहुन्छ। थ्योरी केही नै छैन, नोटहरू छ, तपाईँहरूले नै पढ्नुपर्ने हुन्छ। यो माइक्रो इकोनोमिक्सको न्युमेरिकलको अलिक चिन्ता भएर मैले क्लास गरिरहन्छु। यो न्युमेरिकल चाहिँ के छ भन्दाखेरि न्युमेरिकलबाट बोर्ड इक्जाममा त 30-40 मार्क्स, 30देखि 40 मार्क्स जति चाहिँ आउँछ क्या बोर्ड इक्जाममा न्युमेरिकल। म माइक्रो इकोनोमिक्स पनि भोलि भिडियो बनाइदिन्छु, कुन युनिट बढी इम्पोर्टेन्ट र कुन युनिट कम इम्पोर्टेन्ट, कुनबाट कति मार्क्स आउँछ भनेर है। एकाउन्टको बनाएको जस्तै, एकाउन्टको के के पढेर पास हुन्छ भनेर बनाएको जस्तै माइक्रो इकोनोमिक्स चाहिँ बनाइदिन्छु। ल अब सुन्नुहोस् त, यहाँ अब हामीलाई भनेअनुसार चाहिँ आइसो कस्ट लाइन भनेको कसरी डिराइभ गर्छ भन्दाखेरि यहाँ हेर्नु त, deriving the iso cost line, iso cost लाइनको अथवा स्लोप अफ आइसो कस्ट चाहिँ कसरी बनाउँछ भन्दाखेरि फर्मुला लेख्नुहोस् त। आइसो कस्ट लाइन अथवा slope of iso cost is equals to slope iso cost line अथवा slope of iso cost is equals to minus wage rate divided by capital है। Wage rate divide by capital iso cost line बनाउनको लागि है, लेख्नु है। आइसो कस्ट लाइन अथवा आइसो कस्ट, स्लोप अफ आइसो कस्टको फर्मुला के रहेछ त? Wage rate labour divide by capital है त। ए तपाईँले आज पढ्नु भएको हो इको, ल ठिकै छ। इकोनोमिक्स तपाईँहरूको Sunday, Monday, Tuesday, Wednesday, Thursday, Friday हो इकोनोमिक्स, तर यो न्युमेरिकल भएको भएर म रेगुलर राख्छु ल इकोनोमिक्स चाहिँ। के छ र होइन, आखिरी जे भए पनि तपाईँहरू 10 10:30 बजी सुत्ने हो, त्यतिखेरसम्म पढ्दै सुतौँ न होइन। ल अनि त्यो हो भने तपाईँको कति छ त? डब्लु कति छ त? 200 छ। अनि रेट अफ क्यापिटल चाहिँ कति छ त? 400 गर्दाखेरि by one by minus one by two आउँछ है, 1/2 आउँछ। सार्नुहोस् त, यो सार्नुहोस्, यसरी बोर्ड इक्जाममा आउन सक्छ क्वेसन्स, सारिहाल्नु त ल फास्ट सबैले। यहाँ खासमा यहाँ हेर त कतिजना झुकिन्छ। टोटल आउटलेट दिएको छ, डब्लु पनि दिएको छ, के पनि दिएको छ भने हामीले धेरै जस्तो स्टुडेन्टले फर्मुला यो लाउँछ, डब्लुएल प्लस के के लाउन सक्छ होइन, त्यसरी गर्ने होइन। यहाँ पहिला चट्ट पारेर यसरी गर्ने। र यो सारिहाल्नु त लु फास्ट। ल लेख्नुभयो, लेख्नुभयो होइन? ल ठिक छ। अब यो न्युमेरिकललाई कसरी नेपालीमा भन्ने त? यस्तो कुराहरू चाहिँ नेपालीमा भन्नु नभन्नु न हौ। थ्योरी ठिक छ ल, नेपालीमा भन्नु, नेपालीमा राखिदिनु छुट्टै कुरा हो। न्युमेरिकललाई त के भन्यो नेपालीमा भन्नु? श्रमिकहरूको ज्याला, पुँजीको ज्याला, पुँजीको प्राइस रुपिज। नेपालीमै भनिरहेको हुन्छु। यस्तो न्युमेरिकललाई त के नेपालीमा भन्नु कि? थ्योरी चाहिँ नेपालीको नोटहरू छ है नेपालीमा। ल अब यो क्वेसन हेरौँ है त, लेख्दै पनि जाउँ ल। यो क्वेसन हेरौँ। Find the stage of return to scale, return to scale बनाउनु फाइन्ड गर्नु रे है। प्रडक्सन फङ्सन क्यू चाहिँ कति छ अरे? 150 छ अरे। अनि त्यसपछि यहाँ के चाहिँ कति छ अरे? क्यापिटल कति छ अरे? 0.6, एल चाहिँ 0.5 छ अरे। 0.6 एन्ड 0.5 छ अरे। अब हामीलाई सुन्नुहोस् त, रिटर्न टु स्केल फाइन्ड गर्नु छ। इन रिटर्न टु स्केल कतिवटा हुन्छ? तिनवटा हुन्छ। एउटा इन्क्रिजिङ रिटर्न टु स्केल, अर्को डिक्रिजिङ रिटर्न टु स्केल, अर्को कन्सट्यान्ट रिटर्न टु स्केल। तिनवटा रिटर्न टु स्केलहरू हुन्छन्। अब क्यापिटल भनेको हाम्रो कति दिएको छ? 0.6 र लेबर 0.5। हामीलाई आउटपुटको फर्मुला के हो त? आउटपुटको फर्मुला भनेको constant A K alpha dot labour beta. ल यो फर्मुला पनि राख्नुहोस् त, यो फर्मुला पनि राख्नुहोस् त। ल फर्मुला भनेको चाहिँ output is equals to constant A capital alpha into labour beta. अब रिटर्न टु स्केलमा हुँदाखेरि के हुनु पर्यो? ल यहाँ सुन्नुहोस् है, रिटर्न टु स्केलमा हुँदाखेरि यो अल्फा प्लस बिटा जोड्दाखेरि is equals to 1 आयो भने, जस्तै अल्फा प्लस बिटा गर्दाखेरि चाहिँ 1 आयो भने यो कन्सट्यान्ट रिटर्न टु स्केल हुन्छ। यो अल्फा प्लस बिटा चाहिँ एकभन्दा ठुलो आयो भने इन्क्रिजिङ हुन्छ। अनि यो अल्फा प्लस बिटा चाहिँ एकभन्दा सानो आयो भने चाहिँ डिक्रिजिङ हुन्छ। यहाँ हेर्नु त, अल्फा र बिटा एक इक्वल्स टु एक आयो भने कन्सट्यान्ट हुन्छ होइन। अल्फा प्लस बिटा गर्दाखेरि पनि एकभन्दा ठुलो आयो भने, लेस देन 1 आयो भने, ए ग्रेटर देन 1 आयो भने इन्क्रिजिङ, लेस देन वान आयो भने डिक्रिजिङ। भनेपछि अब हेरौँ है त, हेरौँ है। अल्फा प्लस बिटा भनेको 0.6 equals to 0.1 छ, 0.5 छ। अब भन्नुहोस् त मलाई, 0.6 plus 0.5 गर्दाखेरि कति हुन जान्छ त? 1.1 हुन जान्छ। भनेपछि के भयो त? अल्फा र बिटा जोड्दा एकभन्दा ठुलो हुन गयो, होइन? एक इजिकल्स टु एक पनि होइन, एकभन्दा सानो पनि होइन, एकभन्दा ठुलो हुनु गयो। भनेपछि कुन हो यो? Increasing return to scale. Alpha plus beta गर्ने हो भने के भयो त? एकभन्दा ठुलो भयो। यो अल्फा प्लस बिटा गर्ने हो भने एकभन्दा ठुलो भयो, एकभन्दा ठुलो भयो। यो एकभन्दा ठुलो हुने साथै यो के हो त? Increasing return to scale. क्वेसनले के सोध्यो? यसरी 2 मार्क्समा सोध्छ है। यसरी find the stage of return to scale. कुन रिटर्न टु स्केल रहेछ? एकभन्दा ठुलो, which is greater than one, so it is increasing return to scale. ल, यदि एकभन्दा सानो आएको भए के हुन्थ्यो? इक्वल्स टु एक आएको भए के हुन्थ्यो? त्यो पनि लेख्नु होला है त। लेखौँ ल, लेखौँ ल, छिटो फास्ट। ल, सारिसक्नुभयो? डिक्रिजिङ। ल, सारिसक्नुभयो है। इन्क्रिजिङ डिक्रिजिङ त थाहा भयो, होइन? ल, अब उयो पनि हेर्नु त, यो क्वेसन पनि हेर्नु त। सी भनेको हाम्रो 2000 छ। यहाँ हेर्नु त, सी हाम्रो कति छ? 2000 छ। आर हाम्रो 50 छ। डब्लु वेजेस हाम्रो, आर भनेको क्यापिटल हाम्रो 50 छ, वेजेस भनेको 40 छ। Slope of iso cost line बनाउनु। हाम्रो आइसो कस्ट लाइनको स्लोपको फर्मुला के हो? के हो लु भन्नुहोस्? Minus wages divide by R हो। वेजेस भनेको 40 छ, आर भनेको 50 छ, होइन? अब यहाँबाट 4/5, यो चाहिँ यसको एन्सर भयो है त। ठिक छ। ल, अब यहाँ यसमा पनि हेर्दै जाउँ, यसमा पनि हेर्दै जाउँ है त। स्टुडेन्टले क्वेसन पठाउनु भनेको एन्सर सहित पठाएको भएर त्यही यहाँ राखिदिएको छु मैले। यसमा पनि हेर्दै जाउँ। कम्बिनेसन चाहिँ एबिसिडिई छ, होइन? लेबर 1 2 3 4 5 छ। यो क्यापिटल हेर्नु 14, यहाँ छैन। एमआरएस यहाँ तपाईँको कति त? 4। यो केमा आउनु पर्ने? माइनसमा आउनु पर्ने। माइनस, यहाँ पनि केमा आउनु पर्ने? माइनस, यहाँ पनि माइनस, यहाँ पनि माइनसमा आउनु पर्ने। यहाँ हेर्नु, 14मा 4 घट्दा कति हुने भयो? 10 हुने भयो। 10मा 3 घट्दा कति हुने भयो? 7 हुने भयो। 7मा 2 घट्दा कति हुने भयो? 5 हुने भयो। 5मा 1 घट्दा कति हुने भयो? 4 हुने भयो। यसरी यो फिल गर्नु पर्थ्यो है। आइसो क्वान्ट सेड्युल चाहिँ यसरी फिल गर्नु पर्थ्यो। ठिक छ। हुन्छ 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 हुन्छ, रेकर्डेड भिडियोहरू हाली पनि दिन्छु र अलरेडी छ पनि है। अब यो 3 नम्बरको कुरा हेरौँ है त। 2 मार्क्समा आएको क्वेसनहरू हो। On the base of following production फङ्सनमा, production function यदि मुनिको प्रडक्सन फङ्सनहरू हेरौँ रे, फेरि भनिदिनु, कुन चाहिँ फेरि भनिदिनु भन्नु त? ए, तपाईँहरूले बोल्नु मिल्दैन र?
ए ल बोलेर भन्नु है त। यहाँ सुन्नु त, यो जहिले पनि के हुन्छ त? एमआरएस माइनसमा हुन्छ। मार्जिनल रिटर्न अफ सब्सटिट्युसन सधैँ के हुँदै जान्छ त? घट्दै गएको हुन्छ। अब यहाँ राख्ने तरिका, यहाँ 14 छ, 14मा 4 घटाउनु पर्यो। 14मा 4 घट्दा कति हुन्छ? 10 हुन्छ। किनभने 14मा यहाँ 0 घट्दा 14 भयो, 14मा 4 घट्दा 10 हुने भयो, 10मा 3 घट्दाखेरि तपाईँको 7 हुने भयो, 7मा 2 गर्दा 5 हुने भयो, 5मा 1 घट्दा 4 हुने भयो। यसरी भएको है। अब यो कुरा on the base of following production function find out the one represent constant return to scale। एउटा चाहिँ कन्सट्यान्ट रिटर्न टु स्केल निकाल्नु। कन्सट्यान्ट रिटर्न टु स्केल भनेको alpha plus beta is equals to 1 निकाल्नु रे। के निकाल्नु रे? अल्फा प्लस बिटा भनेको is equals to 1 चाहिँ कन्सट्यान्ट रिटर्न टु स्केल। अनि इन्क्रिजिङ रिटर्न टु स्केल पनि फाइन्ड आउट गर्नु। इन्क्रिजिङ भनेको alpha plus beta greater than 1, एकभन्दा ठुलो हुनु पर्यो इन्क्रिजिङ हुनलाई। अनि डिक्रिजिङ चाहिँ alpha plus beta is less than is equals to 1, होइन, एकभन्दा सानो हुनु पर्यो। यो इन्क्रिजिङ, यो कन्सट्यान्ट इन्क्रिजिङ, यो डिक्रिजिङ, यसरी। अब यहाँ हेर्न, गिभनमा क्युमा के दिएको छ त? AK 0.6, L चाहिँ 0.4 दिएको छ। AK 0.6, L चाहिँ कति दिएको छ त? 0.4 दिएको छ। गिभनमा अल्फा भनेको हाम्रो कति भयो? 0.6 भयो। बिटा भनेको हाम्रो कति भयो? 0.4 भयो। भनेपछि अल्फा प्लस बिटा भनेको कति हुने भयो? अल्फा प्लस बिटा भनेको 0.6 प्लस 0.4 गर्दाखेरि ठ्याक्कै 1 हुने, ठ्याक्कै 1। भनेपछि since alpha plus beta is equals to 1 भनेको के हो त? It represent constant return to scale। कसरी त? Alpha plus beta is equals to 1 भन्नु नै के हो? कन्सट्यान्ट रिटर्न टु स्केल हो। भनेपछि यो प्लस यो गर्दा नि 1 आयो, is equals to 1सँग मिल्यो भने 1 is equals to 1 भयो भने के हो त? यो कन्सट्यान्ट रिटर्न टु स्केल भयो त। 2 मार्क्समा यसरी हुन सक्छ है। अनि यहाँ यो 2078मा आएको यो चाहिँ कति मार्क्समा आएको रहेछ त? 5 6 7 8 9 10, 10 मार्क्समा आएको रहेछ। यो हेर्नु है त, यसमा कसरी गर्ने भन्ने कुराहरू यता हेर्नु। प्रडक्सन फङ्सन भनेको प्रडक्सन फङ्सनलाई हामीले क्यूले डिनोट गर्छ। 14L plus 7 L Q minus L L square minus L cube दिएको छ। एल भनेको लेबर। के के निकाल अरे हामीलाई? टोटल प्रडक्ट निकाल अरे, टोटल प्रडक्ट निकाल अरे होइन। अर्को भनेको के निकाल अरे? एभरेज प्रडक्ट निकाल अरे। अर्को भनेको मार्जिनल प्रडक्ट निकाल अरे। एभरेज प्रडक्ट भनेको टोटल प्रडक्ट डिभाइड बाई तपाईँको क्यू हो होइन। मार्जिनल प्रडक्ट भनेको change in total product divide by change in Q हो। ल ठिक छ। अनि then explain the stage of productions with proper reason रे। अब यो स्टेजलाई पनि एक्सप्लेन गर्नु पर्यो। भनेपछि अब क्वेसनले दिएको यो भयो होइन, हामीलाई टिपी एपी एमपी चाहिएको छ। भनेपछि हामीलाई पहिला सुरुमा लेबर चाहिँ हामीले डिफाइन गर्नु पर्यो है। लेबर, त्यसपछि टोटल प्रडक्ट भनेको हाम्रो कति भयो त? क्वान्टिटी भनेको टोटल प्रडक्ट भनेको हाम्रो 14L plus 7 L square minus L cube, त्यसपछि एभरेज प्रडक्ट, त्यसपछि मार्जिनल प्रडक्ट। यसरी चट्ट पारेर बनाउनु पर्यो है। यसरी चट्ट पारेर बनाउनु पर्यो। तपाईँले जति कतिवटासम्म राख्नुहुन्छ लेबर? ल लेबर 0 1 2 3 4 5 6 सकेसम्म 7सम्म राख्नु भयो भने हुन्छ अथवा 6सम्म राख्नु भयो भने हुन्छ है। जे गर्दा नि हुन्छ, सकेसम्म माइनस नभएसम्म राख्नु है। कहाँ माइनस नभएसम्म? मार्जिनल प्रडक्ट माइनस नभएसम्म राख्नु है। मानिलिउँ मैले चाहिँ सर मिल्दैन म 5सम्म राख्छु नि भन्ने हो भने ल हुन्छ 5सम्म राखौँ न त भनेर भन्ने होइन। ए अँ 2082को क्वेसन पनि पठाउनु ल, 5सम्म राखौँ न त भनेर भन्नु। अब मानिलिउँ टोटल प्रडक्ट भनेको के हो त? टोटल प्रडक्ट भनेको 14 into 0 plus 7 into 0को square minus 0को cube भनेको कति नै हुने त? 0 नै हो कि होइन? 0ले मल्टिप्लाई गर्दा कति हुन्छ? 0 नै हुन्छ।
यो पनि कति नै हुने भयो? योहरू हुँदै नहुने भयो, 0 डिभाइड बाई 0 हुँदै नहुने भयो। एपी भनेको चाहिँ टिपी डिभाइड बाई क्यू हो। एमआर भनेको चाहिँ टिपीको घट्दै जाने हो, मुनिदेखि माथि घट्दै जाने हो। ल, त्यसो हो भने, यदि त्यसो हो भने यो अब कति हुने भयो? के गर्नु पर्यो? क्यालकुलेटर लिनु। 14 into 14 into 1 plus 7 into 1 minus 7 into 7 into वानको स्क्वायर माइनस वानको स्क्वायर गर्दाखेरि तपाईँको कति हुन्छ? 20 हुन्छ, 20 हुन्छ है। ए हेर्नु है, हेर्नु, अब यहाँ 14 इन्टु टू
वानको क्यु होला नि त सर?
हजुर?
वानको क्यु होला नि त भनेको, वानको क्यु होला भनेको त्यहाँ।
वानको के?
त्यस्तो छ। टिपीमा क्या सर?
टिपीमा चाहिँ क्यु होला भन्नु खोजेको। ल हेर्नु त, क्वान्टिटी भनेको चाहिँ 14 एल अनि 7 L square minus L cube हो। अनि यो एलको भ्यालु हाल्यो भने यो चाहिँ के हुन्छ त? टिपी हुन्छ कि। एलको भ्यालु हाल्यो भने टोटल प्रडक्ट हुन्छ है। एलको भ्यालु नहाल्नेसम्म आउटपुट हुन्छ, एलको भ्यालु हाल्यो भने यो के हुन्छ? टोटल प्रडक्ट हुन्छ। बुझ्नुभयो?
त्यो त बुझेँ मैले चाहिँ। त्यो भनेको एलको क्यु छ नि त त्यहाँ माथि त, त्यही भएर अघि स्क्वायर के अरे भन्नुभयो क्या, त्यही भएर।
ए।
वानको स्क्वायर भन्नुभयो, त्यही भएर।
होइन, क्यु है, क्यु। ल, अब यहाँ पनि मानिलिउँ, यहाँ पनि है त, एलको ठाउँमा चाहिँ कति राख्ने? दुई राख्ने, अरू सबै हिसाब गर्ने। 14 into L, 14 into 2 plus 7 into दुईको स्क्वायर माइनस सेभेनको क्युब। कहाँ सेभेनको क्युब? एल भनेको त दुईको क्युब, 48 हुने भयो है। अब यसै गरिकन तपाईँको यहाँ 78 आउँदो रहेछ, यहाँ 104 आउँदो रहेछ, यहाँ 120 आउँदो रहेछ। मानिलिउँ तपाईँले पाँचसम्म मात्रै राखेको अरे होइन, पाँचसम्म मात्रै राखेको। एपी भनेको टिपी बाई क्यु होइन? 20मा एक डिभाइड गर्दा 20 नै हुन्छ। 48मा दुई डिभाइड गर्दा कति हुन्छ त? 24 हुन्छ। 78मा तिन डिभाइड गर्दा 26 हुन्छ। 104मा चार डिभाइड गर्दा तपाईँको 26 नै हुन्छ। अनि 120मा पाँच डिभाइड गर्दा तपाईँको 24 हुन्छ, हो कि होइन? हेर्दै गयो, हेर्नु पनि है। मानिलिउँ यहाँसम्म राखेँ। अब एमआर, ए मेरो स्टुडेन्ट, एमआरको लागि राम्रै ध्यान दिएर हेर्नु है। म त बोलिरहेको छु, म त उठेर पढाइरहेको छु भने तपाईँहरू पनि हेर्नु न। पढाउने सर उठिरहेछ होइन, तपाईँहरू पनि त उठेर पढ्नु अथवा या भन्नु न, यताउता के मिल्छ, कुन आधारमा मिल्छ पढ्नु न। म त यहाँ पढाइरहेको छु तपाईँहरूलाई होइन। म त उठी उठी चट्ट पारेर पढाइरहेको छु होइन, तपाईँहरू पनि चट्ट पारेर पढ्नु पऱ्यो, इक्जाम आयो नि त। अब यहाँ हेर्नु त के हुन्छ भन्दाखेरि एमआर चाहिँ जहिले पनि टोटल प्रडक्टको मुनिबाट माथि घटाउने है। यसरी यसरी आएको छ भने यो फर्मुला चाहिँ जहिले फङ्सन दिने बेलामा फर्मुला यो लाउनु पर्यो होइन, डेल्टा डेरिभेटिभ लाउनु पर्छ। होइन भने एमआर भनेको मार्जिनल रेट, एमआर भनेको टोटल प्रडक्टको मुनिदेखि माथि घटाउने। भनेपछि यहाँ हेर्नु त, टोटल प्रडक्ट यहाँदेखि यहाँसम्म घटाउनु छैन होइन, छैन। 20देखि 0 घटाउँदा कति हुन्छ? 20 हुन्छ। 48देखि 20 घटाउँदा कति हुन्छ त? 28 हुन्छ। 78देखि 48 घटाउँदा कति हुन्छ त? 30 हुन्छ। 104देखि 28 घटाउँदा कति हुन्छ? 104देखि 78 घटाउँदा कति हुने भयो त तपाईँको? 26 हुने भयो। 102देखि 104 घटाउँदा कति हुने भयो? 16 हुने भयो। अब थाहा पायो, ए पाँचसम्मले त नपुग्दो पो रहेछ त। किन? किनभने मार्जिनल रेट जहिले पनि, ए मार्जिनल रेट भनेको छ, मार्जिनल प्रडक्ट
माइनसमा जान्छ।
माइनस तलसम्म जान्छ। मार्जिनल प्रडक्ट कहाँसम्म जान्छ अरे?
तलसम्म जान्छ है। मार्जिनल प्रडक्ट माइनससम्म जान्छ भनेपछि माइनस नभएसम्म गर्नु पऱ्यो। भनेपछि अब यहाँ मैले थप्नु पऱ्यो नि त। अब थाहा पाएँ, यसरी पो थाहा पाएँ मैले। भनेपछि 5, अब 6 राखौँ अनि 7 पनि राखौँ। अब 6 राख्दाखेरि के हुने भयो? 140 इन्टु 6 प्लस 7 इन्टु 6को स्क्वायर माइनस 6को क्युब गर्दाखेरि यहाँ कति हुने भयो त? 120 हुने भयो, होइन? अनि 7 राख्दा 14 इन्टु 7 प्लस 7 इन्टु 7को स्क्वायर माइनस 7को क्युब गर्दाखेरि कति हुने भयो त? 98 हुने भयो। एपी भनेको 120 डिभाइड बाई
सर, मैले त यो बुझ्दै बुझिनँ, के राख्नु भयो हजुरले?
यो?
यता हजुर, यो उसको त बुझेँ, के अरे मार्जिनवाला चाहिँ, यो अगाडि के बुझिनँ कि।
यो
यो फर्मुला युज गरेर राख्नु भएको छ नि हजुरले।
यो मैले घेरा लगाएको नबुझेको हो?
हजुर सर।
अब यस्तो यस्तो नि बुझ्नु भयो तपाईँले? लौ न, कस्तो चाहिँ तनाव भइरहेको रहेछ। यहाँ हेर्नु त, टिपी भनेको कति छ त? 14 एल प्लस 7 एलको स्क्वायर माइनस 7 एलको क्युब छ कि छैन? टिपी भनेको यहाँ एल भनेको 1 राख्ने, एल भनेको 1 राख्ने, एल भनेको 1 राख्ने, एल भनेको 2 राख्ने, एल भनेको 2 राख्ने, एल भनेको 2 राख्ने, एल भनेको 2 राख्ने, एल भनेको 5 राख्ने। यी मानिलिउँ 5 गर्ने हो भने 14 इन्टु 5 प्लस 7 इन्टु 5को स्क्वायर माइनस 5को क्युब गरे। क्यालकुलेट गर्दा के गर्ने? 14 इन्टु 5 प्लस 7 इन्टु 5को स्क्वायर माइनस 5को क्युब गर्ने। त्यसरी आएको यो भ्यालुहरू। बुझ्यो अब?
बुझ्यो सर।
है, त्यसरी चाहिँ भ्यालुहरू एल चाहिँ राख्दै गर्दाखेरि आएको है। ल, अब यहाँ के गर्नु पर्यो त? एपी भनेको चाहिँ के अरे? 120 divide by TP divide by L हो, होइन? 120 डिभाइड बाई 6 गर्दा कति हुन्छ? 120 डिभाइड बाई 6 गर्दाखेरि 20 हुन्छ। 98 डिभाइड बाई 7 गर्दाखेरि कति हुने भयो त? 14 हुने भयो। अब यहाँ हेरौँ, 120मा 120 घट्दा कति हुने भयो? 0 हुने भयो नि। 120मा 120 घट्दा कति हुन्छ? 0 हुन्छ। 98मा चाहिँ 120 घट्दाखेरि माइनस हुन्छ नि त। 90 सानोबाट ठुलो गर्दा के हुने भयो? माइनस हुने भयो, माइनस 22 हुने भयो। हो, अब चाहिँ माइनससम्म आयो भनेपछि 7सम्म भयो भने पुग्दो रहेछ भन्नु खोजेको है। अनि यो क्वेसनले के भनेको छ त? अनि कम्प्युट टिपी एपी एमपी बनाउनु, ग्राफमा बनाउनु भनेको छ। अब ग्राफमा बनाउँदाखेरि यो टिपी एपी एमपी छ। अब हामीले चाहिँ यही अनुसार टिपी चाहिँ 0, 20, 48, 78, 104, 120सम्म छ। अनि एपी तपाईँको यो टाइपको छ, एमपी चाहिँ माइनससम्म गएको छ भनेर हेर्ने हो भने हामीले अब के गर्नुपर्छ त भन्दाखेरि 120सम्म चाहिँ 120सम्म खिच्नु पऱ्यो। सबैभन्दा ठुलो 120, सबैभन्दा सानो माइनस। अब के गर्नु पऱ्यो? 10, 20, 30, 40 टिपी एपी एमपी जानु पऱ्यो, होइन? अब यसरी बनाउनु पऱ्यो, चट्ट पारेर चट्ट पारेर यसरी खिच्नु पऱ्यो, यसरी खिच्नु पऱ्यो। यहाँ मुनिसम्म जानुपर्ने, अब यहाँ ठाउँ पुगेन, म यो यहीँ अनुसार देखाइदिन्छु है त। चट्ट पारेर के गर्नु पर्यो भन्दाखेरि ए एक्जिट नभन्नु न, चट्ट पारेर एउटा बनाउनु पर्यो, एउटा लाइन हो। एक्स एक्सिस बनाउनु पर्यो, एउटा why axis बनाउनु पर्यो, अनि माइनससम्म जानु पर्यो। माइनस 22 भएको भएर हामीले के गर्नु पर्यो? 10, यहाँ सबैभन्दा ठुलो 120सम्म छ भनेपछि 10, 20, 30, 40, 50, 60, 70, 80, 90, 100, 100, 120 यहाँसम्म बनाइने भयो। यहाँ चाहिँ 130सम्म बनाएछ। अनि फेरि माइनस माइनस 10, माइनस 20, माइनस 30, किनभने 22सम्म जानु छ। त्यसपछि लेबर कति छ? 7 नम्बरसम्म छ। 1, 2, 3, 4, 5, 6, 7, 8सम्म गए। 6 चाहिँ यहाँ कतिसम्म? 7सम्म छ। भनेपछि यहाँसम्म चाहिँ बनायो, होइन? बनाइसकेपछि अब के गर्ने त भन्दाखेरि, अब के गर्ने त? माथिको भ्यालु हेर्दै राख्ने। टिपी चाहिँ के हुँदैछ त? 0, 20, 48, 78, त्यसपछि तपाईँको चाहिँ कति छ? 104, 120, 120, 9 छ, ए 98 छ। हेर्नु, टिपी राख्दाखेरि पहिला कहाँबाट गर्नु पऱ्यो त सुरुवात? टिपी राख्दाखेरि कहाँबाट सुरुवात गर्नु पऱ्यो? 0। त्यसपछि कति छ त? 1 हुँदाखेरि 20, 1 हुँदाखेरि 20, यहाँ टिक लाउने, टिक टिक लाउने है। 2 हुँदाखेरि 48, 2 हुँदाखेरि 40 भनेपछि 48 यहाँ समथिङ यहाँ पर्छ। 2 हुँदाखेरि 48 होइन, 2 हुँदाखेरि 48 यहाँ टिक लाउने। त्यसपछि 4 4 3 हुँदाखेरि 78, 70को 78सम्म यहाँसम्म पर्न जान्छ। 3 हुँदाखेरि 78 चट्ट बनाउने। त्यसपछि 4 हुँदाखेरि 104, 4 हुँदाखेरि 104 जति यहाँसम्म पर्न जान्छ। 4 हुँदाखेरि 104, 5 हुँदाखेरि 120, 5 हुँदाखेरि 120 भनेपछि 20 यहाँ टक्क पर्न जान्छ। 6 हुँदा पनि 120, 6 हुँदा पनि कति नै पर्न जान्छ त? यहाँबाट यतै सिधै पर्न जान्छ 120। त्यसपछि 7 हुँदाखेरि 98, 7 हुँदाखेरि 100को तलतिर पर्न जान्छ 98। हो, अब यो लाइनलाई जोडिदिने हो। यो लाइनलाई सर र साइटो इक्वल पारेर तलतिर झार्ने हो। हाम्रो यो बन्यो टिपी। अब के बनाउनु पर्ने छ हामीलाई? एपी बनाउनु पर्ने छ। 0 हुँदाखेरि छैन होइन, 0 हुँदाखेरि भ्यालु नै छैन। भनेपछि 1 हुँदाखेरि कति छ त? 20। 1 हुँदाखेरि 20 यहाँ छुयो। 2 हुँदाखेरि 24, 2 हुँदाखेरि 20, 1 22 22 23 24 यहाँतिर पुग्नु गयो होइन। 3 हुँदाखेरि 26, 3 हुँदाखेरि 26 यहाँतिर पुग्नु गयो। अनि त्यसै गरिकन 14सम्म 3 हुँदाखेरि यो भयो, अनि यो भयो, अनि 4 हुँदाखेरि 26 भयो, 4 हुँदा पनि 26 नै भयो, 5 हुँदाखेरि 24 भयो, त्यसपछि 20 भयो, त्यसपछि 14 भयो। यो भनेको हाम्रो यहाँबाट सर खिच्यो भने यो एपी बन्छ। एमपीको लागि सुरुको छैन, त्यसपछि 20बाट सुरु, 28, 24भन्दा अलिक ठुलो, त्यसपछि त्योभन्दा अलिक ठुलो 30, अनि त्यसपछि 26को 26 ठ्याक्कै यहीँ 26मै लाग्यो। त्यसपछि 16, 5 हुँदाखेरि 16तिर जानु पऱ्यो, त्यसपछि 0मा जानु पऱ्यो। 0 भनेको 6 हुँदाखेरि 0 ठ्याक्कै यहीँ 0मा छुवाउनु पऱ्यो। 7 हुँदाखेरि माइनस तलतिर जानु पऱ्यो। 7 हुँदाखेरि 26 भने 22 भनेपछि 10 20 22 यहाँ मुनितिर जानु पऱ्यो। अब यहाँबाट चाहिँ तपाईँको के बन्ने भयो त? यो लाइन चाहिँ एमपी बन्ने भयो। भनेपछि यसरी टिपी, एपी, एमपी। अब तिनवटा स्टेज, पहिलो स्टेज इन्क्रिजिङ रेट इन्क्रिजिङसम्म, पहिला यहाँसम्म बढिरहेको थियो नि, हेर्नु त 4 लाइनसम्म चाहिँ के भइरहेछ त? बढिरहेको थियो, बढिरहेको थियो। यो भने चाहिँ यो चाहिँ फर्स्ट लाइन भयो तपाईँको होइन। 3देखि 4सम्म बढिरहँदा यो चाहिँ के भयो त? फर्स्ट लाइन भयो। त्यसपछि 120 120 हुन गयो, यो 120 120 हुन गयो। यहाँदेखि चाहिँ के हुनु भयो त? कन्सट्यान्ट हुनु गयो, कन्सट्यान्ट हुन गयो होइन। यो चाहिँ सेकेन्ड स्टेज हो। त्यसपछि डिक्लाइन हुन गएको छ माइनस, त्यसपछि यो माइनस हुन गएको, यहाँदेखि चाहिँ माइनस हुन गएको चाहिँ थर्ड स्टेज, यहाँबाट चाहिँ थर्ड स्टेज हो है त। पहिला first stage increasing rate of return, त्यसपछि कन्सट्यान्ट, त्यसपछि डिक्लाइन भन्नुपर्छ है त। ल यसलाई डिस्क्राइब गरेर राख्नु होला, यसरी गर्नुपर्ने हुन्छ। त्यसपछि योहरू एक दुईवटा गर्नु होला है त। 2082को गर्नु होला है त। होमवर्क भनेको 2082, 2082। ल स्क्रिनसट गरेर,
सर एकछिन है, त्यो त्यतिकै छ। अँ, स्क्रिनसट गर्न।
ल ग्रुपमा स्क्रिनसट गरेर ग्रुपमा हाल्नु त 2082 र 81 होमवर्क। अनि क्वेसन पनि हालिदिनु है ग्रुपमा, ग्रुपमा हालिदिनु ल सबैले। ल thank you so much, राम्ररी सुत्नु होला, have a sweet dream, good night. Homework गरेर पठाउनु होला, पढ्न चाहिँ नभुल्नु होला है। म यो रेकर्डेड भिडियो पठाइदिइहाल्छु ल।
हस् सर।